Guys, welcome back to my channel again. This is me Sakala Rai. New day, new vlog. I हजुर सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम सन्चै छु, हल्का रुगा र ज्वरो पनि लागिरहेछ। अनि आज चाहिँ कहाँसम्मको यात्रा भनेर म तपाईँहरूलाई भन्न गइरहेको छु। म चाहिँ आज मेरो कर्म घरदेखि माइतसम्म, मेरो जन्मघरसम्मको यात्रा चाहिँ अनि गर्दैछौँ भनौँ। मेरो भोइस चाहिँ चेन्जिङ भइरहेछ। अनि गाउँमा चाहिँ म जाने बाटो भनौँ न, यसमा चाहिँ यस्तो छ। यी भ्यूहरू कस्तो भन्नुहुन्छ भने टक्कसँगले पुरै कुहिरो कुहिरो लागेको है, यस्तो छ। देख्नुभयो मेरो गाउँ जाने बाटो, मेरो माइती घर ससुराली, सनमको ससुराली घर जाने बाटो यस्तो छ। अनि यहाँ बाटोको चाहिँ अवस्था यस्तो छ। सनम र बाबु चाहिँ अगाडि गइसकेको छ, अनि म चाहिँ यहाँ भिडियो बनाउँछु हल्का भनेर। हामीले चाहिँ अस्ति दसैँमा नगएको, अनि दसैँमा जान पाइएन, पानी पर्यो नि त। पानी एकदमै लगातार 3-4 दिनपछिको 3-4 दिनपछि चाहिँ के भन्छ घाम लाग्ने अलिअलि, अनि लाइनहरू आउने भएको थियो। अनि मैले दसैँको, तपाईँहरूलाई लाग्छ होला दसैँको भिडियो नि किन ब्लगहरू बनाएन, अपलोड गरेन भन्ने जिज्ञासा भइरहेको छ होला। मेरोमा चाहिँ त्यतिखेर जस्ट फोटो खिच्नेसम्म नि त्यो चार्जले भ्याएको थिएन, किनभने पानी पनि ठ्याक्कै पर्यो, अनि लगातार पर्यो नि त पानी। अनि त्यसपछि चार्ज पनि अब बत्ती पनि थिएन, त्यस कारणले गर्दाखेरि मैले भिडियो पनि बनाइनँ। त्यही कारणले भिडियो चाहिँ मैले हालिनँ। श्रेयांश चाहिँ यहाँ छ। हाई सानो, हाई भन, हेलो। सानो चाहिँ एकदम डराइरहेछ। मेरो बुढा हाई, आइया ठुक्यो, हेलो भन्नु न।
हेलो,
यता हेरेर जाँदैछौँ। कहाँ हिँडेको अरे हामी? ससुराली घर जानलाई चाहिँ एकदमै कठिनाइ भइरहेको छ हामीलाई चाहिँ। अनि अब यस्तो छ, यहाँदेखिको भिडहरू चाहिँ यस्तो छ, यस्तो छ। तर ब्याकग्राउन्डमा चाहिँ पुरै कुहिरो भुइँ कुहिरो लागिरहेछ क्या साथीहरू। पानी पनि पर्ला जस्तो छ, घाम हल्का, त्यही पनि बादल हेर्नु न, छोपेर लुगाइसकेको छ माथि, देख्नुभयो, त्यसो भइरहेछ। म चाहिँ पुरै आकाशमा भएको जस्तो फिल लागिरहेछ, फिल भइरहेछ। मेरो आजको ओटिटी चाहिँ यस्तो छ, म आफै क्यामराम्यान, आफै आफै धामी, आफै बोक्सी भने जस्तो। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। एकदमै गाह्रो भइरहेछ हामीलाई चाहिँ राइड गर्न, ट्राभल गर्न। केही छैन, हामी जान्छौँ, के गर्नु, आफ्नो गन्तव्यमा त पुग्नु पर्यो नि होइन साथीहरू। ठिक छ, केही छैन, ओके। त्यस्तै छ आजको चाहिँ। अब यहाँदेखि चाहिँ हामी जान्छौँ, अझै छ हामी पुग्नलाई। हामी फर्स्टमा चाहिँ ठुली दिदीको घर I think पुग्छौँ होला, त्यसपछि चाहिँ माइती घर, भाउ दिदीको घर चाहिँ उता के अरे भोजपुर हो। अनि दाइ भाउजू चाहिँ बस्नुहुन्छ घरमा, उता मेरो माइती घरमा। अनि त्यहाँ चाहिँ अब भरेतिर पुग्छौँ होला। अब अहिले यस्तो छ है, घाम पनि मजासँगले लागेको छैन, तर पसिना भने चाहिँ छ है, स्टिल पसिना चाहिँ आइरहेछ। अब जान्छौँ हामी साथीहरू, ल स्टे ट्युन गाइज। साथीहरू हामी चाहिँ यहाँ भन्ज्यारकामा आइसकेका छौँ। एकदमै यता चाहिँ चिसो छ मौसम अहिलेको अवस्थामा चाहिँ हेर्दाखेरि, तर घाम पनि लागिरहेछ हल्का, तर बतास चाहिँ चलिरहेछ। चिसो छ, एकदमै चिसो छ, चिसो ठाउँ हो नि त भन्ज्यारका। सो यही हो ठाउँ चाहिँ, यही परसम्म। यता चाहिँ स्कुल भयो, यो साइड स्कुल छ, यो यता साइड। र हामी चाहिँ जाँदैछौँ। अब मेरो चाहिँ खुट्टा अघि हल्का मर्किएको पनि छ, हिँड्न पनि गाह्रो भइरहेछ। चिसो त लागिरहेछ अलरेडी, तर पनि म बोलिरहेको छु। यता साइड यो डाँडामा चाहिँ मन्दिर छ। अनि हामी प्राय यता घुम्न आउने ठाउँ चाहिँ यही हो, माथि डाँडामा। यो त्यहाँदेखि माथितिर चाहिँ थलथले पिकनिक स्पोट्स भन्छ, त्यहाँ चाहिँ एकदमै मान्छेहरू चाहिँ ठाउँ ठाउँको घुम्न आउनुहुन्छ। एकदमै रमाइलो ठाउँ छ त्यता चाहिँ, तर चिसो एकदमै तातो।
कपडा चाहिँ लाएर आउनुपर्ने हुन्छ। मलाई चाहिँ अघिसम्म गर्मी भइरहेको थियो, सो यस्तै ड्रेसमा आएको छु। मेरो ज्याकेट चाहिँ छ, मेरो खुट्टा पनि मर्केर आएको छ, कस्तो यति गाह्रो भएको छ। झन् बेबीसँग हिँड्न एकदमै लङ ट्राभलमा चाहिँ गाह्रो हुन्छ। अब चाहिँ हामी त्यो साइड जान्छौँ, तलको रोड यस्तो छ। हामी चाहिँ अब यहाँदेखि डाइरेक्ट ठुली दिदीको घरतिर लाग्छौँ होला। कहाँसम्म रोड पुगेको छ मलाई थाहा पनि छैन, तर मैले यहाँ बाटो सोद्धाखेरि चाहिँ यही यतैबाट जान्छ भनेर चाहिँ एकजना बहिनीले भन्दै थिइन्। यतै जाँदैछौँ हामी। माइत जान पनि गाह्रो छ। कति लगभग 4 वर्ष 4.5 वर्षपछि चाहिँ म यता आएको। मेरो जन्मघर परारको साल चाहिँ मैले कर्मघरसम्म मेरो घरसम्म चाहिँ आएको। त्यहाँ चाहिँ पूजा नै थियो, त्यतिखेर पूजा थियो, पूजाको कार्यक्रम, सो त्यतिखेर आएको थिएँ। अनि त्यहाँसम्म म बिरामी भएँ, बाबु पनि, अनि जानै नसक्ने अवस्था परेपछि हामी काठमाडौँ फर्किहाल्यौँ। अहिले चाहिँ अब मलाई पनि अब रुगामर्की ज्वरो लागिरहेको थियो, तर अघि बिहान लागिरहेको छ। अहिले पनि अघि बिहान चाहिँ मैले खाना खाएर औषधि खाएँ। यहाँ चाहिँ एकदमै यस्तो चिसो छ। हामी त बच्चाहरूलाई चाहिँ एकदमै गाह्रो हुने रहेछ। ल हामी जाँदैछौँ। यता मेरो बुढा हुनुहुन्छ झोला बोक्ने। ल साथीहरू जाँदैछौँ है त। हामी चाहिँ साथीहरू फाइनली आइसकेको छौँ ठुली दिदीको घरमा। अनि यहाँ चाहिँ बसिरहेको छौँ हामी। यता छ बाबु, यता छ सोनम। लु ठुली दिदीको ऊ कता हिँडेको त भित्र?
भान्सामा होरो दिसी दैलो।
ठुली दिदीहरूको भेडाहरू साथीहरू यत्रो यत्रो। आऊ मुनि, हेलो। म त जान्न यहाँ छोरा, म भिडियो बनाउँदैछु। ए हाम्रो ठुली दिदीको छोरी, हाम्रो छोरी यता हेर, यता यता गोठालो जाँदैछिन्। कतिर आउने हो?
किबी यत्रो यत्रो फलिरहेछ हाम्रो।
हेलो साथीहरू, होइन होइन मम्मी त त्यो मजाले म चाहिँ। हेलो साथीहरू, हाम्रोमा चाहिँ यत्रो किबीहरू परिरहेको छ नि होइन यहाँ होइन। हेलो साथीहरू, यहाँ चाहिँ दिदी ठुली दिदीहरूको घरमा यस्तो मजासँगले किबी चाहिँ फलिरहेछ। मलाई चाहिँ यहाँ कोसेली लगाइदिइराख्नु भएको छ, कोसेली किबी। यो चाहिँ अर्ग्यानिक हो, न विषादी न कुनै पनि विषादी न के रासायनिक मल प्रयोग नगरी चाहिँ यहाँ एकदम अर्ग्यानिक मलहरू हालेर चाहिँ फलाउनु भएको। यत्रो छ रुख चाहिँ, यो सबै रुख हो, परदेखि यहाँ परसम्म चाहिँ छ। यहाँ पहिला ठुलो माथिसम्म थियो अरे, पछि दिदीले काट्नु भएको रहेछ। त्यो मजाले फलिरहेछ, दिदीले टिप्नु हुँदैछ। खै देखाउनु त दिदी, ए यति ठुल्ठुलो छ। दिदी चाहिँ लजाउनुहुन्छ, फर्स्टचोटि हो। अनि दिदीलाई चाहिँ मेरो च्यानलमा स्वागत पनि छ, धन्यवाद। यहाँनिर
धन्यवाद।
मेरो चाहिँ ठुली दिदी हुनुहुन्छ। हामी चाहिँ हिजो आएको अनि यहाँ बस्यौँ। अनि अब चाहिँ हामी माइला दाइ मेरो चाहिँ माइती घर अब जान लागेको छु साथीहरू। यहाँ यत्रो रुख छ है, रुख यति धेरै छ। ओ कसै होला है दिदी, त्यस्तो टिप्दा नि हुने। यत्रो यत्रो छ, ठुलो छ, कस्तो मजाले फलेको छ। मैले चाहिँ यति धेरै हालिदिनु हुँदैन है। हाम्रो उता हजुर ठुली दिदीहरूको घर यता रहेको छ, यहाँ माथि। मैले चाहिँ बिहानको भिडियो बनाइनँ, चाच नानुले चाहिँ हालिरहेको थियो, अनि त्यसपछि चाचमा थियो, मेरो फोन नि सटडाउन हुन लाग्थ्यो, त्यही भएर हिजो मैले थोरै मात्रै क्लिप्स हालेँ। अनि भेना चाहिँ सुत्नु भएको छ, बुनु नानी चाहिँ गोठालो गइरहेको छ। अनि हजुर यहाँ चाहिँ यहाँ बैगुन पनि दिनुभएको छ।
एकचोटि लाछ
आयो बैगुन। अब त्यो छ यहाँ चाहिँ, यहाँ के अरे यो के भन्छ यो चिउरे भेडा, यत्रो सानो रुखमा पनि कति धेरै फलेको नि आमा, यति धेरै। हिजो अचार नि खाइयो, अचार नि खाइयो छ।
सम्मेन
यता यी के अरे यो अकबरे खोर्सानी, अकबरे खोर्सानी रहेको छ यता चाहिँ।
खबर
यत्रो यत्रो रुख हुने रहेछ साथीहरू। ल यहाँ देख्न सक्नुहुनेछ। आमामा तल पुरै छैन।
छैन, ऊ तल झुप्पै झुप्पा छ, पुरै लत्रेछ। कति धेरै कति धेरै हो काँक्रा। हजुर युम्लङ्गान चाहँदा थियो, युम्लङ्गान चाह नरम। चुचे करेला, चुचे करेला, चुचे करेला यो यता यो चाहिँ तिते करेला, तिते करेला। चाहिँ खुर्सानी कति धेरै खुर्सानी, खुर्सानी अकबरी खुर्सानी धेरै छ, यी ठुल्ठुलो। ए हाम्रो दिदी भेनाहरूले यति धेरै मेहनत गर्नुभएको छ, बिना मेहनत यतिको चाहिँ फल्दैन है साथीहरू। मेहनत धेरै गर्नुपर्छ यति फलाउनलाई, यति धेरै फलाउनलाई। यता चाहिँ इस्कुसको रुख, धेरैजनालाई थाहा पनि नहुन सक्छ इस्कुसको रुख, इस्कुसको रुखै भनौँ न, यो इस्कुसको बोट। यो चाहिँ बनाना कोलाको यो चाहिँ पात। पछि अब अर्को वर्ष चाहिँ यहाँ फल्छ। यता चाहिँ जङ्गल पनि छ, खोला पनि छ। हामी चाहिँ जाँदैछौँ, हामी चाहिँ अब एकछिनमा जान लागेको छौँ। दिदीहरू गरे भयो। त्यो च्यानल सब्सक्राइब नगर्ने लु, यो भ्लग आउँछ हेर्नु। ल म गएको अब बस्नु सबैजना। अब के अरे
नानी बापी मान्छे बहिनी
छैन होला, छोडेको नि छैन। जान्छौँ हामी। ल ल, चटपटे पानीपुरी हो कि वाक वाक गर्दै हिँड्ने हो, अनि त्यसो त हुन्छ। हजुर ल कपडा ए यो त धुइन
गाडी त पुम्प जाँदैन 24 घन्टा छ। खोदाका एखा छेनखा गाडी दाङे खोदाका
लु खाडङ त दिदी।
अब सँगै कहिले जानुहुन्छ त्यो सँगै जानुपर्छ होइन?
अँ ल नखाने तोङबा।
हजुर,
सल्लाह गरेर तर टावर नै नदिएर चाहिँ क्या भित्र।
ए
हाम्रो नि त्यति बेलासम्म काम यताउति सकिन्छ होला। अब एउटा
हामी चाहिँ साथीहरू आधी बाटोमा पुगिसकेको छौँ अनि जाँदैछौँ माइती ससुराली। अझैसम्म पुगेको छैनौँ। हिजो चाहिँ हामी ठुली दिदीको घरमा बस्यौँ नि त। सो अब आज हामी दाइहरूकोतिर जाँदैछौँ, हेर्दै गर्नु है त। भन्झर्का रहेको छ, यो चाहिँ भोजपुर जिल्लामा अवस्थित रहेको छ, अवस्थित। अनि यहाँ चाहिँ ठ्याक्कै खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमानामा रहेको छ भन्झर्का। ओइ भन्झर्का भोजपुरै होइन। अनि हामी चाहिँ जाँदैछौँ। एकदमै चिसो चिसो मौसम छ, पुरै डाँडा उकालो छ साथीहरू, एकदम रमाइलो छ।
माइन्दाको गाडी आइसक्यो, पुरा थाहा छ त बाटो।
खै यता यस्तो छ, डाँडै डाँडा छ क्या, एकदमै रमाइलो छ। ब्युटिफुल नेचर, ब्युटिफुल इन्भाइरोमेन्ट भएको ठाउँ। कस्तो दामी जाँदैछ भ्यू यार, एकदम बब्बाल छ क्या, बब्बाल छ। म त यहीँ यहाँदेखि हाम्रो त तल अलिकति अगाडि तलतिर छ हो घर, अनि त्यसपछि यता घुम्न आइरहेको थियौँ नि। हामी चाहिँ यहाँ दाइहरूकोमा भाउजूहरूकोमा आइसकेको थियौँ, पुगिसक्यौँ फाइनल्ली ससुराली घर। यता जोइसाब सायद
पछाडि हेलमेट यस्तो बनाइदिएको कपाल, हेलमेटले यस्तो बनाइदिएको।
कालो देखिरहेको छ, यहाँ लाइट त छ तै पनि ठिक छ। अब हेर्नु भोलिको भिडियो है त साथीहरू। भाउजू मेरो च्यानलमा स्वागत छ तपाईँलाई।
हजुर, thank you so much.
बहिनीको च्यानलमा यसरी उपस्थित हुन पाउँदा कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै धेरै खुसी, तर मेरो हालत बिहान छैन, यस्तो अवस्था छ होइन।
यहाँ चाहिँ रोटी पकाउँदै हुनुहुन्छ माइली भाउजूले। म चाहिँ माइती आएको साथीहरू, यस्तो के भन्छ कोसेली लगाइदिनुलाई मलाई मेरो लागि यति दुःख गर्नुहुँदैछ भाउजूले।
आनी छैन के दुःख गर्नु, बल्ल बल्ल नन्दा आउनुभयो क्या, हर्षले रोटी बनाउँदैछु म।
आयो म कति हाँस्नु, कस्तो नरम भएछ। आँटा नि हाल्नु भएको हो ए मैदा कि आँटा?
मैदाले सरी हाल्यो, बेसरी हाल्यो क्या, ऊ दिनु त रोटी भाइलाई तातो रोटी
ए होस्, खानुहुन्न क्या रोटी?
ल, जे पनि लु नखानु न, के चाहिँ खानुहुन्छ त?
रोटी खानुहुन्न नि के
खानु खानु नै भन्नु
हो? हो कस्तो भएछ रोटी?
मिठो छ तातो, तर खानु न त एउटा
मैले त खाएँ कि होइन, रक्सी कस्तो भएछ त?
राम्रो रक्सी।
ल साथी कस्तो राम्रो पकाउनु भयो भाउजूले होइन, राम्रो छ, यस्तो छ।
यो त नराम्रो छ, अर्को चाहिँ बोल्नु छ नराम्रो छ है। रक्सी त एक नम्बर भएको छ।
हाम्रो फेरि राईहरूको चाहिँ यस्तो के अरे रक्सी अनि रोटी चाहिँ अचार, हाम्रो यो कोसेली क्या होइन, राईहरूको यो हाम्रो संस्कार पनि होला, एउटा रित अनुसार पनि यो के भन्छ आफ्नो यो संस्कारलाई जगेर्ना पनि गरेको होला जस्तो लाग्छ क्या। यो रोटी रक्सी लिएर चाहिँ माइतीमा होला पुगिन्छ, हामी चाहिँ पुग्छौँ सबैजना।
राईहरूको त्यही त हो नि है, संस्कार अब हेर्नुपर्छ।
हजुर लिम्बू उसको चाहिँ हुँदैन जस्तो छ तामाङहरूको है भाउजू, उनीहरूको
त्यो तामाङहरूको थाहा भएन, राईहरूको यसो अनि यस्तो नखाए पनि होइन, आफ्नो संस्कार अनुसार अब बनाइराखेको रोटी।
राई लिम्बूको पनि त्यही हो क्या। हजुर अनि हात पोल्दो होला कति।
मेरो छैन, पोल्यो भने त म थाहा भइहाल्छ होइन। पोलेको
यत्रो आगो ज्वाला छ, आगोको यहाँ ज्वाला। हामी चाहिँ यहाँ किचनमा पकाउँदैछौँ। फेरि कस्तो के अरे कति राम्रो देखिनु भएको छ क्या तपाईँ।
मेरो चाहिँ यति हालत नदेखाउने मलाई, कपाल के गरेको छैन, मेरो यस्तो हालत छ है, यो यस्तो नदेखाउने।
मेरो हातमा चाहिँ बलिरहेको छ के हुन त अनि?
मासु छ हौ यहाँ, मासु कहाँ ए न के न के, न यसो मेकअप गरेको, न यसो मेकअप गरेको, न कपाल गरेको।
हजुर छैन छैन। हजुर अब घुम्न जानुहुन्न अनि के गर्नु त? कति राम्रो देखाएको छ। ए रोटी यसरी पकाउनु हुँदैछ, आगो पनि रातो पो देखिन्छ त। म चाहिँ खाइसकेँ एउटा, चाख्दैछु है साथीहरूमा चाहिँ सोल्टी भन्ने बानी भएर फेरि सोनमलाई राई सोल्टी राई सोल्टी भन्छु, त्यही हो के अरे बानी भएर। साथीहरू म चाहिँ चाख्दैछु रोटी, एकदमै बब्बाल भइरहेको छ, मिठो। म तातो तातो खाएँ। अगाडिबाट भिडियो बनाउनु लगाएको कालो देख्यो क्या, लाइट छैन, यसो पछाडिबाट भिडियो बनाउँदैछु।
मैले त्यत्तिकै रोटी बनाएको, त्यस्तो त राम्रै भयो अलिक त।
हजुर
त्यत्तिकै भनेको मैले त्यो नलाइकन क्या, के के थुम्बु नलाइकन।
तुम्बु नलाउनु भएको तपाईँ चाख्नु त कस्तो
अँ आफै पार्दै यो चाहिँ भएन।
खानु न, कस्तो भएछ?
मैले भनेको अब मिठै भयो भने होइन, मिठै छ।
एक डालो हुने भयो रोटी त है भाउजू।
हजुर अरू पनि पिठो थियो, मैले कम्ती मात्रै गरेको, फेरि कसले खान्छ भनेर।
मैले बिले अघि चाकिसक्यो।
लु फेरि अझै पनि खानुहोस् त। अनि यसमा भयो लु, आहा लु,
thank you भन्नु न सानो, thank you भन्नु, thank you भन्नु, खोइ
ए ल चिप्लो पो रहेछ यो त। बटुको पनि कता हो छ, ल्याउनु पर्छ। तपाईँ क्यामेराम्यान भइहाल्नु। त्यसै लाउनुहोस् ल, त्यसै हो त्यहाँ समात्नु थियो।
Thank you भन न दिनी भन।
Welcome.
जानु ल, जानु जानु, बिस्तारो बिस्तारो।
रोटी दियाइले दिए तेलको खोलमा छ, तेलको खोल
हजुर के हुन्छ बच्चाहरू?
यस्तो बटुकोमा गुवा पनि उनीहरू रहर हुन्छ क्या त्यस्तैमा।
जानु।
हेलो, मेरो नाम चाहिँ एल्सा राई। म चाहिँ भर्खर स्कुलबाट पढेर आएको।
मेरो चाहिँ साह्रै क्युट छ मेरो भोइस भन न, मेरो साह्रै क्युट भोइस छ भन न। मेरो भदैनी हो। अनि ऊ चाहिँ स्कुलबाट भर्खर स्कुलबाट आउँदैछिन्, अनि यहाँ ड्रेस चेन्ज गर्न लागेको थिइन्। अनि मैले चाहिँ भिडियो बनाऊँ न भनेर मैले चाहिँ यहाँ उसलाई एकछिन यसो अल्मलाइदिएको होइन है।
हजुर,
अनि यहाँ स्कुलको ड्रेस कति राम्रो लगाएर स्कुल गएको होइन बिहान बुनु चाहिँ। अनि त्यसपछि अहिले भर्खर आएको, अनि भाइ चाहिँ आइसकेको छ अघि नै, ऊ चाहिँ पसलमा बसिरहेछ। अनि ऊ चाहिँ अब ड्रेस चेन्ज गर्न जान्छन् है।
हुन्छ, बाई साथीहरू।
बाई भन्नु न साथीहरू। ल जानु। आयो कसरी रोटी बनाउनु हुँदैछ है भाउजूले। साथीहरू हामी चाहिँ साथीहरू साथीहरू भन्दा भन्दा अचार बनाउनु भएकोले आलुको चाहिँ प्याकिङ गर्दै हुनुहुन्छ।
लु जे पनि प्याकिङ कसरी
कसरी बिचरा नबनाउनु न भनेको बनाउनु भएर बनाउनु भयो।
कसरी नबनाउनु हौ भन्न, म त बनाउनु जस्तो लाग्छ त हौ।
सेलरोटी यहाँ हेर्नु न, रक्सी तिन बाने रक्सी अचार बनाइदिनु भएको छ।
बच्चा
अब चाहिँ हामी जानुपर्ने हुन्छ, यहीँ बसेर भएन नि त, यहाँ घर जानुपर्ने छ साथीहरू, काम छ टन्नै।
बस भनेर नभएको छैन त। यो मेरो सिस्टम है, त्यो चाहिँ मेरो सिस्टम है यो चाहिँ होइन,
तातो भयो होला है भाउजू नि।
होइन हुन्छ त्यति राम्रो सिस्टम।
अचार बनाउनु भएको के गर्नु लाग्यो यो क्या?
मेरो भदै हेर्नु है साथीहरू, मेरो दाइको छोरो। हेलो गरिदेऊ, welcome मेरो च्यानलमा, फुपूको च्यानलमा।
Thank you.
Hello, यता हेरेर नमस्ते।
साथीहरू नमस्कार।
नमस्कार। ऊ चाहिँ स्कुलबाट भर्खर आएको अनि पसलमा बस्दैछ, बसिरहेको छ। मैले यस्तो बोलाएर इन्भाइट गरेको नि त। म त सानो सानो थियो, कति 3-4 वर्षमा यति ठुल्ठुलो भइसक्यो मेरो भदैहरू साथीहरू। म जत्रो जत्रो हुन लाग्यो त। आमामामा है ठुल्ठुलो भइसक्यो। फुलै फुल छ यता। यता हेर्नु न, यता मोबाइलमा हेर्नु पऱ्यो क्या, क्यामेरा फेस गर्नु पऱ्यो नि त मेरो भदै। म को हो?
फुपू साइली ए कान्छी फुपू।
कुन फुपू? अब म साइली? आमा बिर्सेछ है मलाई त, ल भुलेछ मेरो भदैहरूले। म रुन्छु है, रुन्छु फेरि, नभुल्नु नि मलाई फेरि। ल ल ल बाई गरिदियो साथीहरू, साथीहरू भन्नु।
हस् बाई साथीहरू।
ल अब म केही वर्षपछि फेरि फुपूको च्यानलमा आउँछु भन्नु।
केही वर्षपछि फेरि म फुपूको च्यानलमा आउँछु।
ल ल ए मेरो पुन्टीहरू दुईजना त्यहाँ बसेर म फोटो खिचिदिन्छु। साथीहरू हामी चाहिँ माइती ससुरालबाट किनिसक्यौँ। यहाँ हामी चाहिँ अब कुरीवीर बजारमा घुम्न लागेको छौँ। अनि एकदम रमाइलो भयो, खुसी पनि। अनि बाटोमै भेटेको थियौँ दाइलाई चाहिँ, आउँदै हुनुहुन्थ्यो अनि भेट पनि भयो। अनि हामी चाहिँ अब कतिखेर पुग्छौँ, अब 1-1.5 घन्टा पछि घर पुग्छौँ होला सायद। ल यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै एकमुष्टमा धन्यवाद भन्दै श्रेयांश निदाइसकेको छ। उसले चाहिँ अघि दिउँसैदेखि निन्द्रा लागिरहेको थियो, सुतेन पर चाहिँ, अहिले चाहिँ सुत्यो। माउली घरमा सानोको त फर्स्ट माउली घर हो, फर्स्ट टाइमको फर्स्ट के भन्छ पहिलो पाइला होइन, पहिलो टेकाइ हिँडाइ जे भन्यो भने। अनि कुहिरो लागिरहेको छ अहिले चाहिँ। अनि ल यतिन्जेलसम्म भिडियो हेरेर सबैजना साथीहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अबको भिडियोलाई चाहिँ इन्ड गर्दै फेरि पनि नयाँ भिडियोमा भेट्ने बाचाका साथ अहिलेको भिडियोलाई चाहिँ टुङ्गाउन चाहन्छु। हस् त, see you next vlog. Thanks for watching. Bye bye. Lots of love, lots of Maya. My YouTube family. Bye bye.